यहाँको जुन एजेन्डाहरू थियो, यहाँको जुन सङ्कल्पहरू थियो, त्यो कतिको याद छ यहाँलाई?
राम्ररी याद छ मलाई।
म थोरै अलिकता यो सङ्कल्पहरूलाई दोहोऱ्याउन चाहे हजुरको अनुमतिबाट। यहाँको पहिलो सङ्कल्प थियो सामुदायिक विद्यालयमा इनोभेसन सेन्टर र अनुसन्धान केन्द्र तत्काल निर्माण गर्छौँ। सामुदायिक विद्यालयलाई छात्रा मैत्री बनाउन भेन्डिङ मेसिन सहितको प्याड ब्याङ्क स्थापना गर्छौँ। पहिलो प्राथमिकतामा महिला तथा अपाङ्ग मैत्री सार्वजनिक शौचालय निर्माण गर्छौँ। 65 वर्षभन्दा माथिका नागरिकहरूलाई निशुल्क स्वास्थ्य बिमा दिन्छौँ। महानगर अस्पताल मेट्रो सिटी हस्पिटल स्थापना गर्छौँ। यीमध्ये 60%मा काम परेको छ कि छैन?
छ परेको छ। दुईटा अस्पताल चाहिँ नि निर्माणाधीन फेजमा छ, अथवा चाहिँ के भन्दा निर्माणाधीन पनि नभनौँ, अब खालि चाहिँ नि डेन्टिङ पेन्टिङ अथवा चाहिँ ब्युटिफिकेसनको फेजमा छ। हामीले चाहिँ नि प्रदेशको ल्याब प्रयोगशाला जुन छ त्यो बराबरको चाहिँ के भन्दाखेरि त्यही बराबरको चाहिँ के भन्दा रेसियोमा हामीले विराटनगर वडा नम्बर 15 जहाँ चाहिँ रानी पिएचसी छ, रानीको पिएचसी भनेर भन्छ, त्यसले primary health care centre, health centre भनेर भन्छ। त्यो ठाउँमा चाहिँ 15 बेडको हस्पिटल र 19 नम्बर वार्डमा 15 बेडको हस्पिटल स्थापना गर्ने अन्तिम चरणमा चाहिँ छौँ हामी।
त्यो यो मेट्रो सिटीभित्र।
हामीले मेट्रो सिटीको कन्सेप्ट चाहिँ मैले लिएर आए पनि के भयो भन्दाखेरि विराटनगर महानगरपालिकाभित्र अलरेडी चाहिँ के भन्दा सङ्घ सरकारको एउटा अस्पताल, प्रदेश सरकारको अर्को अस्पताल, अब त्यसै गरी चाहिँ महानगरपालिकाले पनि आफ्नो अस्पताल खोल्नुपर्ने आवश्यकता नदेखेको कारणले गर्दाखेरि हामीले चाहिँ 15-15 बेडको मिनिमम रेफरल सेन्टरको रूपमा डक्टर्सहरू राखेर हामीले चाहिँ सेवा दिने। अहिले जस्तो हामीले अहिले पनि फिजियोथेरापी सेवा त फ्रीमा निःशुल्क दिइरहेको छौँ। 15 नम्बरमा, 9 नम्बर वार्डमा, 19 नम्बर वार्डमा, 5 नम्बर वार्डमा हामीले निःशुल्क दिइरहेका छौँ।